समयदेखि ट्रेड युनियनमा चाहिँ काम गर्नुभएका नेपाली कङ्ग्रेसको साथीहरूसँग भेटघाट भएको छ। मजदुरहरूको हक हितका लागि विशेष गरेर अत्यन्त ठुलो योगदान दिने साथीहरू नै यहाँ हुनुहुन्छ, म चिन्दछु धेरै साथीहरूलाई। र मैले मजदुर साथीहरूको हक हितको कुरा गर्दै गर्दा समग्र यो मुलुकको अवस्थाका बारेमा मलाई अलिकति तपाईँहरूलाई कुरा गरेर चाहिँ कुरा राख्न मन लागेको छ। वास्तवमा यो मुलुकको अवस्था अत्यन्त हामीले हेर्दा हेर्दै, हामीले जान्दा जान्दै हाम्रै पुस्ताले यो मुलुक चाहिँ अत्यन्त कमजोर भएको हामीले अनुभूति गरेका छौँ। 2046 सालमा हामीले जनआन्दोलन चाहिँ सफल गर्दै गर्दा टुँडिखेलबाट सर्वोच्च नेता गणेश मानजीले भन्नुभयो, यो मुलुकमा हामीले चाहिँ राजनीतिक क्रान्ति त सफल पार्यौँ, तर यो मुलुकमा हामीले आर्थिक क्रान्ति सफल पार्न सकेनौँ भने हामीले प्राप्त गरेको यो राजनीतिक क्रान्ति अथवा प्रजातन्त्र नै जोखिममा रहन सक्छ भनेर उहाँले वार्न राख्नुभएको थियो। आज ठिक्कै यही अवस्थामा यो मुलुक रहेको मलाई अनुभूति लाग्छ। यद्यपि अहिले अपराधी तिनचोटि चाहिँ सांसद हुनुभएको भनेर पनि चाहिँ साथीहरूले भन्नु हो, यहाँका साथीहरूले त्यसमा ट्रेड युनियनको त महत्त्वपूर्ण भूमिका नै हुने भयो। म दुई तिन पटक चाहिँ सांसद भएँ, तर मैले सन्तोष लिने ठाउँ छैन। यो मुलुकको हाम्रै पुस्ताले हामीले हेर्दा हेर्दै यो मुलुक डिटोरेट भइरहेको छ। अर्थतन्त्रमा हजारौँ हजारौँ युवाहरू चाहिँ यो मुलुकबाट पलायन भइरहनु भएको छ। मुख दर्शक भएर हामीले बस्नु परेको छ। यो मुलुकको साधन स्रोतहरू खेर गइरहेका छन्, हामी मुख दर्शक भएर बसिरहेका छौँ। तमाम श्रमिकहरू, तमाम युवाहरू श्रमसँग जोडिने इच्छा गर्नुहुन्न। श्रमसँग जोडिने, श्रम भनेको उत्पादन हो, उत्पादनसँग जोडिने र शारीरिक काम गर्नलाई अहिले नेपाली युवाहरू चाहनुहुन्न। हामी सबैलाई थाहा छ। यो अवस्था कसरी आयो? मलाई लाग्छ तपाईँले लामो समयसम्म श्रमिकको हकहितका लागि अब 70-7 दशकभन्दा पुरानो नेपाल ट्रेड युनियन र गिरिजा प्रसाददेखि लिएर लक्ष्मण बस्नेतदेखि लिएर योगेन्द्र कुँवरसम्म आउँदै गर्दाखेरि धेरै राम्रा नेतृत्वहरू हामीले देखेका छौँ। श्रमिकहरूको हकहितको लागि राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा तपाईँहरूले नेपालको आवाजलाई त्यहाँ पुर्याउनु भएको छ, चाहे आइएलओमा होस् चाहे अन्य चाहिँ फोरममा होस्, यहाँका साथीहरूले ट्रेड युनियनका चाहिँ लिडिङ पर्सनालिटीहरूले त्यहाँ पुर्याउनु भएको छ, हामीलाई अनुभूति भएको छ। तर समग्र रूपले यो मुलुकको अवस्था चाहिँ किन त्यस्तो हो, तपाईँहरूले मलाई प्रश्न राख्नुहुन्छ। म एउटा चाहिँ सांसद भएको नाताले अब मैले तपाईँलाई प्रश्न राख्नुपर्ने बेला आयो कि अब यो मुलुक चाहिँ हाम्रा स्रोत साधनलाई कहिले पनि हामीले पहिचान गर्न सकेनौँ। कहिले हामीले कृषि भनिदिएको छ, कहिले टुरिज्म भनिदिएको छ, कहिले जलविद्युत भनिदिएको छ, कहिले ह्युमन रिसोर्सेस भनिदिएको छ, र सबैलाई कसलाई प्राथमिकता दिने भन्दा जम्मै चाहिँ त्यो मिसाएको जस्तो भएको छ। न कृषि राम्रो भयो, 41 लाख हेक्टर जमिन हाम्रो चाहिँ फर्टाइल ल्यान्ड कृषियोग्य जमिन 10 लाख चाहिँ भूमि अहिले हाम्रो चाहिँ बाँझो अवस्थामा छ। नेपालको अहिले चाहिँ यो एउटा अत्यन्त ठुलो अवसर पनि हो। अबको 15 वर्षपछि त्यो अवसर हामीले पाउँदैनौँ। हामी चाहिँ यो चाहिँ डेमोग्राफिक डिभिडेन्ड भन्छौँ, जनसाङ्ख्यिक लाभ भन्छौँ। नेपालको जस्तो त्यो 18 वर्षदेखि 45 वर्षको समूहको चाहिँ युवाहरूको चाहिँ जनसङ्ख्या भएको कमै मुलुक छ, धेरै जनसङ्ख्या भएको। किनभने श्रम भन्ने बित्तिकै युवाको कुरा आउँछ, श्रम परिवर्तन भन्ने बित्तिकै युवाको कुरा आउँछ, उत्पादन भन्ने बित्तिकै युवा आउँछ। 80-90 वर्षको चाहिँ व्यक्तिहरूले के उत्पादन यो मुलुकलाई दिन सक्छ भन्दा ती हरेक दिन पलायन, 2000 1500ले पलायन भएको अवस्था। त्यो डिभिडेन्ड, डेमोक्रेटिक डिभिडेन्ड हामीले लिनुपर्ने हामीले गुमाइरहेको छौँ। हामीले हाइड्रो इलेक्ट्रिसिटी, हाम्रो जलविद्युत, जलसम्पदा हाम्रो मुलुकको लागि अपार सम्पदा हो। त्यति मात्रै हामीले परिचालन गर्न सक्यौँ भने पनि मलाई लाग्छ यो मुलुकमा यो 2.75 करोड नेपालीलाई हामीले हाम्रो पर क्यापिटा बढाउनु केही गर्नु पर्दैन। एसियाको पहिलो जलविद्युत उत्पादन गर्ने चाहिँ यो नेपाल, त्यो हाम्रो यही 10 नम्बरै क्षेत्रमा छ। आज 116 वर्ष हुँदाखेरि जम्मै 3100 चाहिँ मेगावाट हामीले उत्पादन गर्न सकेछौँ। हालाकि 84,000 मेगावाट चाहिँ उत्पादन हुन सक्छ यो मुलुकको जति पनि हाम्रो चाहिँ भौगोलिक अवस्था छ, भूगर्भिक अवस्था छ भनेर एउटा प्रसिद्ध भूगर्भविद टोनी ह्यागनले आफ्नो पुस्तकमा लेखेको छ। आज जम्मा एक दृश्य छ। हामी भन्छौँ 10,000 मेगावाट प्रधानमन्त्रीले चाहिँ गएर चाहिँ पुष्पकमल दाहालले चाहिँ भारतमा बेच्नका लागि चाहिँ एग्रिमेन्ट गरेर आउनुभयो 10 वर्षमा उत्पादन गरौँ न, कहाँबाट गर्ने? दस चाहिँ हजार मेगावाट चाहिँ हामीले उत्पादन गर्न सक्यौँ आउट अफ 84,000मा भने मलाई लाग्छ हाम्रो व्यापार घाटा पनि त्यसैले परिपूर्ति गर्छ। हजारौँ हजार युवाहरू पनि त्यसमा चाहिँ रहनुहुन्छ र मुलुकको पर क्यापिटा पनि सोझै बढ्छ। न कृषि भयो, न टुरिज्म भयो, न हाइड्रो भयो, न म्यान पावर भयो, यो अवस्थाको नेपाल चाहिँ पुगेको अवस्था छ। यसको पछाडि अब धेरै राजनीतिक कारणै हो। हामीले चाहिँ 30-33 वर्षसम्म राजाको चाहिँ पञ्चायतले सिद्धायो भनौँ, 46 सालपछि अहिले लिएर आएको पनि कति वर्ष भयो? यो मुलुकको इन्फ्रास्ट्रक्चरमा केही गऱ्यौँ होला हामीले, धेरै चाहिँ माइग्रेटेड मान्छेहरू लिएर आयो होला, यहाँका जग्गा चाहिँ काठेहरूले जग्गा बेच्यो होला, गाडी घोडा पनि चढ्यो होला, धेरै चाहिँ रोडहरू पनि खोल्यो होला। तर त्यो रोडले चाहिँ श्रमसँग परिणत गरेर रोजगार उत्पादन गर्नेमा हामी फेरि चुक्यौँ। बाटो त बनाइदियो, बाटो आयो, अब त जग्गा त चाहिँ मान्नेज्यू तपाईँले बाटो चाहिँ 8 मिटरमा पुऱ्याइदिनु भयो, मेरो त 3 लाख आएर आउँथ्यो, त 9 लाख बेची गाडी किन्ने भनेर आउँछ। अब गाडी किन्नको लागि त्यो बाटो पुऱ्याइदिए आएन, कति सम्झाउने। स्थिति मुलुकको अत्यन्त भयङ्कर दर्दनाक अवस्था छ। त्यसकारण अब तपाईँहरूले आफ्नो हकहितको लागि त काम गरि नै रहनु भएको छ। समग्र मुलुकको स्रोत साधनलाई कसरी हामीले अधिकतम परिचालन गरेर यो मुलुकको समृद्धि प्राप्त गर्न सकिन्छ भनेर पनि अब ट्रेड युनियनले चाहिँ काम गर्ने बेला आयो भन्छु सरकारलाई। नेपाली कङ्ग्रेसको त मैले भने, नेपाली कङ्ग्रेसको त ट्रेड युनियन चाहिँ यत्रो एउटा संस्था हो। म त यो हरेक कार्यक्रममा तपाईँले बोलाएको ठाउँमा म पुगेको छु। योभन्दा अरू ठुलो यो त pillar of the Nepali Congress भन्छु म त, स्तम्भै हो। तपाईँहरू बिना त कल्पना पनि गर्न सकिँदैन, किनभने सबै नेपाल, सबै त म पनि मजदुर हो नि, म पनि श्रमिक, म अनौपचारिक भनौँ न कोही अनौपचारिक होला। त्यसकारण तपाईँहरूको ठुलो then छ। अहिले कुरा आयो ट्रेड युनियनले चाहिँ खास काम गर्न नसकेको हो कि अब नेपाली कङ्ग्रेसले अलिकति ट्रेड युनियनलाई नहेरेको हो कि भनेर तपाईँको गुनासो आयो। हामीले अहिलेसम्म म 3 पटक 70मा गएँ, 70मा जाँदा ट्रेड युनियनको चाहिँ नेतृत्वलाई चाहिँ सांसद बनाउनुपर्छ कि उहाँहरूको चाहिँ आवाज चाहिँ त्यहाँ बुलन्द गर्नुपर्छ भनेर उठ्यो नेपाली कङ्ग्रेसले तपाईँहरूकै नेता अच्युतजीलाई त्यहाँ लग्यो। संविधान बनाउँदाखेरि त्यो श्रमिकहरूको पनि समस्या त्यहाँ मुखरित होस् संविधानमा भनेर केवल त्यो अन्यले बोलेको भन्दा उहाँले पनि लामो समय काम गर्नु त्यहाँ लिएर गयो। फेरि 74 साल आयो, इम्प्लिमेन्टेसनको कुरा आयो, हामीले पुष्कर आचार्यलाई लिएर गयौँ, तपाईँकै नेता हो, लामो समय काम गर्नुभयो। फेरि 79 आयो, हामीले रमा कोइरालालाई लिएर गयौँ, तपाईँकै नेता हो। कुनै पनि शुभेच्छक संस्थाबाट स्पेसल्ली त्यहाँको चाहिँ नेतृत्वकर्तालाई सांसद हामीले बनाएका छैनौँ। तपाईँले हेर्नु, चाहे देवी सङ्घको कुरा गर्नु, चाहे अन्य कुरा गर्नु, हरेक वर्ष, ताकि तपाईँहरूको आवाज चाहिँ सांसदका मार्फत मुखरित होस् र मुलुकको तमाम श्रमिकहरूको समस्याहरू चाहिँ समस्या गर्न सकियोस् भनेर नेपाली कङ्ग्रेसले उच्च प्राथमिकता दिएको म तपाईँलाई निवेदन गर्न चाहन्छु। तर समग्रतामा अत्यन्त कमजोर भयो। बिएससी नर्सिङ गर्ने एउटा मेरो टोलको चाहिँ नर्सले दाइ मैले त जागिर पाइने भनेर भने, कहाँ पायो भनेर जाने भनेर, अब म त मेडिसिटीमा पाएँ भनेर भने, अनि तलब कति आउँछ त बा भने 11,000 दिन्छ उसलाई, 17,000 दिन्छ त सरकारले दिएको अरे। अनि सँगैको उसको साथी चाहिँ एक दिन बसा आए, म त बेलायत गएँ नि दाइ भने, कति पाउँछौ त भन्दा बिदाको दिन 74 पाउनुहुन्छ घन्टाको, ऐपछि 37 पाउनुहुन्छ भन्दा यसो मैले हिसाब गरेको उसको एक घन्टाको बराबरको एक महिना काम गर्दो रहेछ। यो विडम्बना हो।
अवस्था अत्यन्त दर्दनाक छ। कुनै पनि मुलुकको आफ्नो साधन स्रोतलाई हामीले चाहिँ परिचालन गर्न सकेनौँ भने चाहिँ हामीले विकास गर्न सक्दैनौँ। मैले यस्तो पनि देखेको छु, यस्तो देशमा गएको छु म, केही पनि छैन त्यो देशमा, समुद्र बाहेक र समुद्रले छोडेको 8-10 टापु, त्यसमा गएर केही पनि छैन। के गर्दो रहेछन् भने चाहिँ 5-4 करोड चाहिँ माछाको भुरा त्यहाँ हालिदिँदो रहेछन्, दाना पनि हालिदिँदो रहेछन्। अनि त्यसपछि चाहिँ 2 वर्ष 1.5 वर्षपछि ठुला ठुला जहाज लिएर गएर चाहिँ लाखौँ लाख टन चाहिँ माछा निकाल्दो रहेछन्, त्यसैलाई प्याक गर्दो रहेछन्, त्यसैलाई तत्त्व सेकाउँदो रहेछन्, त्यसैलाई आलो पार्दो रहेछन्, बेच्दो रहेछन्, त्यहाँका जनतालाई मजाले पाएर राख्दो रहेछन्। म युरोपमा एउटा बेल्जियम भन्ने देश छ, सानो देश छ, ठुलो चाहिँ पर क्यापिटल 26,000 कि कति छ उसको। त्यहाँ त मुलुक त किङडम अफ चक्लेट भनेर लेखेको छ, मुलुकै चक्लेट भरिरहेको छ। अनि चाख्दै चाख्दै एक दिन ल्याएर चक्लेट चाख्दै लगेँ त्यहाँ एम्बेसडरले मलाई मग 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 चक्लेटै चक्लेट। अनि मलाई हो यति सानो मुलुक छ, चक्लेट भनेको डेरी प्रडक्ट हो, धेरै दुध चाहिन्छ त्यसलाई। अनि तपाईँ कहाँ चाहिँ यो चाहिँ बस्नुभएको त, पाल्नु पऱ्यो दुध त भने हामी त न्युजिल्यान्डबाट ल्याउँछौँ दुध ल्याएर। न्युजिल्यान्ड 17 घन्टा प्लेन छ त्यहाँ। युरोपको चाहिँ बेल्जियमले न्युजिल्यान्डबाट दुध ल्याएर चक्लेट बनाएर आफ्नो जनतालाई 26,000 पर क्यापिटल अवस्था यो छ। यस्तो सुन्दर मुलुक जहाँ कि अब चाहिँ खेती गरे पनि भएको छ, टुरिज्म गरे पनि भएको छ। अब तल त्यति पटक त्यहाँ।